थियो, आठवटा थियो। अब यो के अरे पाउरोटीहरू चियाहरू खाइसक्यो। अन्डा आठवटा थियो, चारवटा खाइसकेँ। अब
हेलो हेलो नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब ब्लगमा। आज चाहिँ म पिकनिक जाँदैछु, हेर्दै गर्नुहोला हामीले पिकनिकमा के के गर्छौँ। यति बेला म पिकनिकको भेन्यूमा पुगिसकेको छु र ब्रेकफास्ट लिइसकेको छु। देख्न सक्नुहुन्छ हामीले चिया, अन्डा, पाउरोटी खाइरहेका छौँ। त्यसै गरी यतातिर हाम्रो खाना रेडी हुँदैछ, देख्न सक्नुहुन्छ। यता भुटन, यता अचार, यता अचार सलाद काट।
आठवटा थियो, आठवटा थियो। अब यो के अरे पाउरोटीहरू चियाहरू खाइसक्यो। अन्डा आठवटा थियो, चारवटा खाइसकेँ। अब चारवटा बाँकी छ। अब यो कसरी खाने भन्ने कुरो चाहिँ भोलि।
त्यसै गरी यता पनि हाम्रो खाना रेडी हुने क्रम जारी छ। म भने फोटो भिडियो बनाउन व्यस्त छु। अब हाम्रो खाजा खाने समय भइसकेको छ। देख्न सक्नुहुन्छ हामी खाजा खानलाई लाइन बसिसकेका छौँ। यता हाम्रो म्याडम खाना स्टार्ट हो अब। मिठो छ। यति बेला हामी मर्स्याङ्दी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय भुलभुले लमजुङमा छौँ। देख्न सक् पालिकाको भवन कस्तो राम्रो बनेको रहेछ। आज पिकनिकको अवसर पारेर घुम्न आइरहेका छौँ। यो चाहिँ हाम्रो team. Hello hi, hello Sere sir,
अभिवादन कमरेड।
hi.
कतिखेर कतिखेर त्यो
यति बेला हामी भुलभुलेबाट फर्कँदैछौँ खुदी खुदी बजारतिर।
ब्युटिफुल.
यो देख्न सक्नुहुन्छ बिच बाटोमा देखिएको कस्तो राम्रो बाटो छ, वातावरण मजाले खुलेको छ।
Beautiful.
ल अब त अन गर्नु अन गरे नि होला।
अब सुरुङ आयो गाइस, सुरुङ।
बाख्रा सुरुङमाथि भेडा चरेको।
सुरुङमा गएको। ओए कस्तो चिसो, कस्तो चिसो। लाइट नि छ गाइस। अटो नि आइरह गाइस, पछाडि अटो आइरह,
यति बेला हामी नेपालको सबैभन्दा पहिलो सुरुङ मार्ग जुन लमजुङ जिल्लामा अवस्थित छ त्यहाँ हिँडिरहेका छौँ।
दुईटा अटो रहेछ गाइस।
हजुरहरू पनि घुम्न आउनुहोला।
है एसी लाग्ने जग्गा हो जस्तो है। अब सुरुङ अब सक्यो।
यति बेला हामी मर्स्याङ्दी गाउँपालिका अन्तर्गत रहेको यो भुलभुलेमा रहेको सुरुङ मार्गमा छौँ। देख्न सक्नुहुन्छ मेरो पछाडि सुरुङ मार्ग। अब म हजुरहरूलाई यहाँको भिडियो देखाउँछु। चिल्लो मर्स्याङ्दी जलविद्युत परियोजना। हामी चढ्दै आयौँ।
यसपछि हामी बिङ्गो खेल खेल्नतर्फ लाग्यौँ।
प्राइस चाहिँ अहिले खाना खाए पछाडि वितरण गरेर राख्ने कि अहिले नै हो?
अहिले अहिले।
सुन्दर बजार अस्पतालको अस्पताल नर्सिङ निरीक्षक हुनुहुन्छ, उहाँलाई फुल हाउसको प्राइस 1000 रुपियाँ लिनलाई अगाडि निमन्त्रणा गर्न चाहन्छु। ल।
फाइनली बिङ्गो खेलको विनर चाहिँ म भएँ। हाउसफुलमा म परेर मैले चाहिँ 1000 रुपियाँ जित्न सफल भएँ।
उषा खत्री र अनिल पौडेल प्लिज।
हजार हजार। समयको पाबन्दीले गर्दाखेरि म चाहिँ खाना खाएर त्यसपछि छुट्टिएँ। अरू साथीहरू चाहिँ रमाइलो गर्दै हुनुहुन्छ। बाई बाई, एकदमै रमाइलो भयो। Thank you आयोजक टिमलाई, सम्पूर्ण टिमलाई धन्यवाद दिँदै बाई बाई।
आज हाम्रो भेट भएको दिन नचिने झै गर्दैछौ किन, नगर्दो मना नगर्दो मना, माया लागेको होइन नभ।